मोर पिता, पुत्र र पवित्र आत्मालाई महिमा हुन सकेको होस्। ख्रीष्ट येशूलाई विश्वास गरिसकेपछि हामीले समाजमा जिउने एउटा उत्तम तरिका र ढाँचा हुनुपर्छ। यसो गरेको खण्डमा हाम्रो जीवनबाट धेरै मानिसहरूले प्रभु येशू ख्रीष्टलाई देख्न पाउनेछन्। आज म यहाँहरूको बीचमा येशूलाई विश्वास गरेपछि जिउने उत्तम ढाँचाको बारेमा परमेश्वरको वचनलाई लिएर आएको छु। हरेक व्यक्ति अन्तत कुनै कुरा वा कोही मानिसको अधीनमा हुन्छ। परमेश्वरप्रति नभए पनि तपाईँ अरूहरूका विचार वा अपेक्षाहरू, रुपियाँ पैसा, अप्रसन्नता, डर वा तपाईँको आफ्नै घमण्ड, कामवासना र अहङ्कारप्रति समर्पण गर्नुहुनेछ। तपाईँ परमेश्वरको उपासना गर्ने उद्देश्यले बनाइनु भएको थियो। तपाईँ उहाँलाई आराधना गर्न असफल हुनुभएमा आफ्नो जीवन समर्पण गर्नको लागि तपाईँ अन्य कुराहरू, मूर्तिहरू सिर्जना गर्नुहुनेछ। के को अधीनमा रहने सो चयन गर्न तपाईँ स्वतन्त्र हुनुहुन्छ, तर त्यस चयनले ल्याउने परिणामहरू भोग्नबाट तपाईँ स्वतन्त्र हुनुहुन्न। यी स्टेनली जोन्सले भनेका छन्, तपाईँ ख्रीष्टको अधीनमा रहनुहुन्न भने तपाईँ अव्यवस्थाको अधीनमा हुनुहुनेछ। समर्पण जिउनुको उत्तम तरिका मात्र होइन, यो जिउनुको एउटै मात्र बाटो हो। यसबाहेक अरू केहीले काम गर्दैन। अरू सबै तरिकाहरूले कुण्ठा, निराशा र आत्मविनाशमा डोर्याउँछन्। किङ जेम्स बाइबलले यसलाई तिम्रो विवेकपूर्ण सेवा भन्छ भने अर्को संस्करणको बाइबलले परमेश्वरको सेवा गर्ने साह्रै संवेदनशील तरिका भनेर अनुवाद गरेको हामी थाहा पाउँछौँ। आफ्नो जीवन सुम्पिनु एउटा मूर्खतापूर्ण भावात्मक प्रेरणा होइन, तर विवेकपूर्ण बौद्धिक कार्य हुनुको साथै तपाईँले आफ्नो जीवनसँग गर्न सक्ने अति जिम्मेवार र संवेदनशील कुरा हो। यसकारण पावलले भने, उहाँलाई प्रसन्न तुल्याउनु नै हाम्रो लक्ष्य हुन्छ। दोस्रो कोरिन्थी 5:9 पद। तपाईँले परमेश्वरलाई हुन्छ भनेको क्षणहरू नै तपाईँका बुद्धिमानी क्षणहरू हुनेछन्। कहिलेकाहीँ वर्षौँ लागे तापनि तपाईँ आखिरमा थाहा पाउनुहुन्छ, तपाईँको जीवनमा परमेश्वरको आशिष आउनुको सबैभन्दा ठुलो तगारो अरूहरू होइनन्, तपाईँ स्वयं हो। तपाईँको हठ, घमण्ड र व्यक्तिगत महत्त्वाकांक्षा त्यस बाटोमा अवरोध स्वरूप ठडिएका पर्खालहरू हुन्। तपाईँका आफ्नै योजनाहरू बमोजिम चलेर तपाईँ आफ्नो जीवनको लागि परमेश्वरका अभिप्रायहरू पुरा गर्न सक्नुहुन्न। परमेश्वर तपाईँमा उहाँको गहन काम गर्न गइरहनु भएको छ भने यसैबाट यो सुरु हुनेछ। यसकारण सबै थोक परमेश्वर कहाँ दिइहाल्नुहोस्। आफ्ना उहिलेका अफसोसहरू, वर्तमान समस्याहरू, भविष्यका अभिलाषाहरू, तपाईँका डर, सपनाहरू, दुर्बलताहरू, बानीहरू, चोटहरू तथा पुराना रहल पहलहरू सबै उहाँलाई सुम्पिदिनुहोस्। येशू ख्रीष्टलाई आफ्नो जीवनको चालकको आसनमा राख्नुहोस् र स्टियरिङ व्हीलबाट आफ्ना हात झिक्नुहोस्। नडराउनुहोस्, उहाँको नियन्त्रणमा भएको कुनै कुरो कहिल्यै अनियन्त्रित हुने छैन। ख्रीष्टको अधीनमा भएपछि तपाईँ जे पनि सम्हाल्न सक्नुहुन्छ। तपाईँ पावल जस्तै हुनुहुनेछ, जसले मलाई शक्ति दिनुहुन्छ, उहाँमा नै म सब कुरा गर्न सक्छु। फिलिप्पी 4:13। दमस्कस भन्ने सहरतिर जाँदै गर्दा बाटोमा 3 दिनसम्म आँखा नदेख्ने भएपछि पावलले आफूलाई समर्पण गरेका थिए। अरूहरूका निम्ति परमेश्वर कम कठोर तरिका अपनाई हाम्रो ध्यान खिच्नुहुन्छ। जेसुकै भए तापनि आत्मसमर्पण गर्नु एकपल्टको घटना मात्र कहिल्यै हुँदैन। पावलले भने, हेर म तिमीहरूलाई एउटा रहस्य भन्दछु, हामी सबै सुत्दैनौँ, तर हामी सबैको परिवर्तन हुन्छ। 1 कोरिन्थी 15:51 पद। आत्मसमर्पणको एउटा क्षण हुन्छ अनि समर्पणको अभ्यास हुन्छ र यो अभ्यास क्षण प्रतिक्षण र जीवनभरि चलिरहन्छ। जिउँदो बलिको समस्या के हो भने यो वेदीबाट बिस्तारै हिँडेर टाढा जान सक्छ। यसकारण तपाईँले आफ्नो जीवन दिनको धेरैपल्ट बलिदान गर्नुपर्ने हुन सक्छ। तपाईँले यसलाई प्रतिदिन गर्ने बानी बसाल्नुपर्छ। येशूले भन्नुभयो, कोही म पछि आउने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस् र दिनहुँ आफ्नो क्रुस बोकेर मेरो पछि लागोस्। लुका 9 अध्यायको 23 पदमा यो कुरा हामीले पाउन सक्छौँ। म तपाईँलाई सावधान गराउन चाहन्छु, तपाईँले पूर्ण समर्पित जीवन जिउने निर्णय गर्नुभयो भने त्यस निर्णयको जाँच हुनेछ। कोही बेला यसको अर्थ कष्टकर, अलोकप्रिय, खर्चिलो र असम्भव देखिने कामहरू गर्नुपर्ने हुन्छ। यसको अर्थ तपाईँ जे गर्न रुचाउनुहुन्छ प्राय त्यसको उल्टो काम गर्नुहुन्छ। 20औं शताब्दीका महान क्रिस्चियन अगुवाहरूमध्येका एकजना बिल ब्राइट थिए। उनी ख्रिस्टको निम्ति क्याम्पस क्रुसेडका संस्थापक थिए। संसारभरि फैलिएका क्रुसेडका कर्मचारीगण फोर स्पिरिचुअल लज पुस्तिका र येशू नाउँको सिनेमा अथवा यो 4 अर्बभन्दा बढी मानिसहरूले हेरेका छन्। यिनीहरूबाट 15 करोडभन्दा ज्यादा मानिसहरू ख्रिस्ट कहाँ आएका थिए र स्वर्गमा अनन्त वास तिनीहरूले पाएका छन्। उनले यो सफलता पाउनको एउटै मात्र कुरो यस्तो थियो, उनले जवान अवस्थामा परमेश्वरसँग एउटा करार बाँधे। त्यो करार अक्षरश उनले लेखे र अन्तिममा उनले एउटा सही छाप लगाए। करार यस्तो थियो, आजको दिन उपरान्त म येशू ख्रिस्टको एक दास हुँ। के तपाईँले परमेश्वरसित त्यस किसिमको करार बाँधेर त्यसमा कहिल्यै सही छाप लगाउनु भएको छ? वा उहाँको इच्छा अनुसार तपाईँको जीवनमा काम गर्ने उहाँको अधिकारमाथि तपाईँ अझै वाद विवाद र झैझगडा गरिरहनु भएको छ? परमेश्वरको अनुग्रह, प्रेम र बुद्धिमा समर्पित हुने तपाईँको बेला अहिले नै हो। परमेश्वरले यहाँहरूलाई प्रशस्त रूपमा आशिष दिनुभएको होस्।